नमस्कार, मेरो नाम सङ्गीता विश्वकर्मा। म यस विद्यालयको निजी शिक्षिका, साथै ग्रामीण स्वास्थ्य शिक्षा सेवा गुठीबाट उत्पादित छात्र भएर अहिले हाल 2075 देखि म अहिले हालसम्म नै शुक्रबारे सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्दै यस श्रमिक विद्यालयमा शिक्षणको क्रमलाई अगाडि बढाइराखेको छु। यस्तो अवसरहरू म फेरि पनि गर्न चाहन्छु। आज चाहिँ यस विद्यालयको रजत जयन्ती पर्व 25औं वार्षिक समारोह कार्यक्रममा मैले आफूबाट रचित र ग्रामीण स्वास्थ्य शिक्षाबाट पाएको शिक्षाबाट मैले चाहिँ छात्राहरूलाई आज यस समारोहमा नाटक प्रदर्शनीको लागि छाउपडी प्रथा। अमृता त्यसमा आएन। हेलो।
ए धन्यवाद कार्यक्रम सञ्चालिका मिस। आज हामी पहिला सुरुमा सबैजनालाई हाम्रो तर्फबाट नमस्कार छ। आज हामी चाहिँ छाउपडी प्रथा बढिरहेको छ र छाउपडी प्रथालाई हटाउँछौँ भन्ने बारेमा आज हामी केही नाटक लिएर आएका छौँ। यस नाटकमा चाहिँ म छोरी फुलमाया।
यस नाटकमा चाहिँ म आमाको भूमिका निर्वाह गर्न जाँदैछु। नमस्कार, यस नाटकमा म आमाको भूमिका निर्वाह गर्न जाँदैछु।
नमस्ते, म यो नाटकमा सानो काजी बन्दैछु। नमस्कार, म यो नाटकमा मनमायाको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
नमस्ते, म यस नाटकमा माइती नेपालको भूमिका निर्वाह गर्दैछु।
नमस्कार, म चाहिँ छिमेकी।
नमस्कार, म चाहिँ काजीको भूमिका निर्वाह गर्न चाहन्छु।
नमस्ते, म चाहिँ छिमेकी र चिया पसलको मान्छे बन्ने भूमिका निर्वाह गर्दैछु।
नमस्कार, म यस नाटकमा छिमेकी भूमिकाको निर्वाह गर्न जाँदैछु।
नमस्कार, म यस नाटकमा छिमेकीको भूमिका निर्वाह गर्न गइरहेको छु। धन्यवाद।
फुलमाया, ओ फुलमाया, होइन यो फुलमाया बिहान मेरा कहाँ मरिन्छ के? फुलमाया, ओ फुलमाया।
हजुर आमा।
होइन त यत्रो ठुलो भइसक्यो तर अलिकति पनि बुद्धि छैन हँ? यत्रो ठुलो भइसक्यो, पँधेरोमा पानी भर्न जान सक्दैनस् तैँले? अलक्षिणा।
म सानै छु, यत्रो गाग्री मैले उचाल्न त सक्दिनँ आमा।
के को उचाल्न सक्दिनँ? त्यो हेर्दै त्यो परको मनमायाले हेर्दै त्यो गाग्री भरि पँधेरोमा गएर पानी भरेर ल्याउँछ, तैँले त्यति जान सक्दैनस्? ल गइहाल यहाँबाट।
मनमाया, ए मनमाया।
ओइ
जामिन पँधेरोमा पानी भर्न।
ए ल ल, एकछिन रोके, म गाडी लिएर आउँछु।
मलाई पानी थपेर भराइदे है, बोकाइदे है। अनि ल ल जा।
आमा, म पानी भर्न गएँ है पँधेरोमा।
ल ल, राम्ररी गएस् है, छिटै आएस् नि।
हस्।
कि म भरौँ?
तै भर पहिला।
नहाँसु।
अँ भन्न।
तँलाई एउटा कुरा सोधौँ?
अँ सोध।
तँ पर सरिस्?
अँ सरे छैन, के हो र त्यो परसरिस भनेको?
परसरिस भनेको शरीरबाट रगत बग्नु हो के, एकदम गाह्रो हुन्छ। 22 दिनसम्म त घरबाट बाहिरै निस्किनुहुन्न, घामलाई पनि देख्नुहुन्न, दाजुभाइको अनुहार पनि देख्नुहुन्न, एकदम धेरै गाह्रो हुन्छ। तल्लो पेट पनि बेसरी दुख्छ।
म कहिले उम्राएर कहिले कहाँ लगेर राख्लान् मलाई?
खै एकदम धेरै गाह्रो हुन्छ। म त पहिल्यै भएको भएर तँलाई भनेको। ल तेरो गाग्री भर।
ल ल, कस्तो गाह्रो हुन्छ भनेछस्, म कसरी बस्ने होला?
खै तँलाई झन् कहाँ लगेर राख्छन्, एकदम धेरै गाह्रो हुन्छ।
ल ल, गाग्री नि भरियो, हिँड्जा।
परालमाथि सुत्नु पर्छ, एकदम धेरै गाह्रो हुन्छ।
ल ल, हिँड्जा। त घर जा, म घर गएँ है।
ल ल।
आया,
के भयो के भयो तँलाई के भयो? हेर त तेरो पछाडि त रगतै छ त, तँ त पर सरिछस् नि त।
अभि मलाई के भयो यस्तो? मलाई कतै केही त भएन आउने बेलामा।
हिँड त तेरो आमालाई भनौँ। ए फुलमायाको आमा, फुलमायाको आमा, यो फुलमायाले पँधेरोमा जाने बेलामा गएर आउने बेलामा यो त बिरामी भयो के?
यो अलक्षणालाई मैले झन् त्यहाँ पँधेरोमा गएर गाग्रीभरि पानी भरेर ल्याइज भनेको त यो अलक्षणा त रित्तै गाग्री पो बोकेर आउँदै रहेछ है।
यो त पर सरेछ कि आमा?
के रे? त्यो गाग्री यहाँ फाल, यहाँ फाल। तेरो साथीले त्यहाँ पर सरेखा भने के को घरभित्र छिर्न यहीँ ठिकठिक उभिएर बस, तेरो पोको लिएर आइदिन्छु मैले। रास्तामा हिँड त छिटो।
नाइ नाइ, म जान्न, म कसरी?
के को जान्न हो, छिटो हिँड, यहाँ बस। 22 दिनसम्म अब त यहीँ बसी, न घामको मुख हेर्ने न दाजुभाइको मुख हेर्ने। त्यहाँ अब मैले यहाँ जे ल्याइदिन्छु त्यही खानिस्, आफ्नो बाउले त खाइस् कि अब मलाई पनि खाने नि। यो अलक्षणाले त के गर्ने होला मैले? छिटो छिटो मरे नि हुन्थ्यो नि।
म जान्छु है फुलमाया, म घर गएर खानासाना बनाएर आमालाई भनेर आउँछु है।
बोबो नजान, म एक्लै छु आज यहीँ बस्न।
म गएर आउँछु कि म आइहाल्छु है, म गएँ है।
ल ल, जा, बेलुका आइज है।
होइन, कहाँ गएर आएको यस बेला? पँधेरोमा पानी भर्न जान्छु भनेर गएको, गाउरो त अघि नै यहीँ ल्याएर राखेको थिइस् त।
त्यो के आमा, त्यो पल्लो घरे फुलमाया थियो नि,
अँ, के भयो फेरि त्यसलाई?
बाटोबाट पानी लिएर आउँदा लिएर आउँदा पर सरी थियो कि, त्यही भएर त्यसलाई छन्को मनको लाएर आएको, त्यही भएर ढिला भएको।
पानी त छुवाएर ल्याएनस् नि?
छैन छैन।
ए ल ल, म बजारसम्म जान्छु, घर धन्दा गरेस्।
ल ल आमा,
राम्रोसँग गरेस् है फेरि।
ल ल छिटो आउनु है।
ल।
ल ल। ल बा, म गाउँ घुमेर आउँछु है।
किन आउनु भएको तपाईँ? जानुहोस् तपाईँ यहाँबाट।
म तिमीलाई भेट्न आएको कि तिमी त्यस्तो नभन न।
के भन्नुहुन्छ तपाईँ? आमाले मलाई भन्नुभएको म पर सरेको रे, मैले घाम पनि देख्नुहुन्न रे, तपाईँहरूलाई पनि देख्नुहुन्न रे, जानुहोस् तपाईँ यहाँबाट।
त्यस्तो नभन न, म तिमीलाई भेट्न आएको हो कि तिमीलाई के भन्छ र?
त्यसो नगर्नु न, मलाई कस्तो कस्तो हुन्छ कि, जानुहोस् तपाईँ यहाँबाट, जानुहोस् न तपाईँ यहाँबाट, जानुहोस् तपाईँ यहाँबाट,
के? ए जान्न होइन।
तपाईँ जानुहोस् यहाँबाट, जानुहोस् त।
यो काजीको छोरो यही बाटो गएको थियो, के भन्छ अरे त्यो फुलमायालाई के के गरिदियो होला, जान पर्यो। ए फुलमायाको आमा, ए फुलमायाको आमा, हेर त त्यो काजीको छोराले त्यो फुलमायालाई गएर नराम्रो नराम्रो काम गरिदिन्छ।
छिटो हिँड त, छिटो हिँड।
मलाई नराम्रो नराम्रो व्यवहार गरेर गयो आमा, त्यो काजी भाग्यो।
हिँड त्यसको घर जा मम्मी, हिँड, हिँड।
हे परमेश्वर, अब के गर्ने होला मैले?
ए गाउँले हो, त्यो काजीको छोराले मनमायालाई हातपात गरेर जाम त हेर्न।
ए गाउँले हो, छिटो हिँड न, मेरो छोरीलाई न्याय दिलाउनु पर्यो। छिटो हिँड न गाउँले हो।
ओ काजीबा, काजीबा, छिटो बाहिर आउनु। तपाईँको छोराले यहाँ हाम्रो फुलमायालाई महिनावारी भएको बेलामा छाउपडीमा गएर हातपात गर्यो। छिटो बाहिर निकाल्नु तपाईँको छोरालाई।
मेरो छोरा आज यहाँ घरबाट कतै गएको छैन, मसँगै छ दिनभरि।
काजी साहब, त्यस्तो नभन्नु न, मेरो छोरीलाई हजुरको छोराले गएर छेउमा गएर हातपात गरेको रहेछ। मलाई मेरो छोरीलाई न्याय दिलाइदिनुहोस् न काजी साहब।
छेपारोले जस्तो रङ नफेरे गाउँलेहरू, मेरो छोरा यहाँ दिनभरि घरै छ। मेरो धन सम्पत्ति देखेर मेरो छोरालाई यस्तो केटीसँग भिडाइदिने तिमीहरूले गाउँले हो? अब जाऊ आफ्नो तिमीहरूको घर, मेरो यहाँ घरमा पाइला पनि नटेको, जाऊ।
काजीको गल्ती रहेछ, काजीको छोराको गल्ती रहेछ भनेको त यो फुलमायाको गल्ती रहेछ। यस्तालाई त कालो कालो मसला लगाएर निकाल्न पर्छ।
हो, त पनि यहाँ नबस्नेले बिगार्छ तँलाई पनि।
नरौ छोरी नरौ, अब जे हुनु भइहाल्यो त। आमा, अब मैले के गर्ने होला? मेरो जिन्दगी त काजीको छोराले बर्बाद गरिदियो आमा। नरौ छोरी नरौ, कुनै दिन हामीलाई पनि त न्याय दिन आउलान् नि।
ऊ त्यो माइक, ऊ माइक, मेरो माइक खोइ, यसको माइक त्यसले दिनु न। ल भनौँ।
नमस्ते आन्टी। नमस्ते बहिनी। अनि बहिनीलाई चाहिँ के भएको त यस्तो?
हेर्नुहोस् न नानी, एक्कासी के भयो के भयो, छाउ गोठमा लगेर राखेको काजी साहबको छोराले आएर यस्तो पो गर्दो रहेछ। मलाई त्यो कुरा पनि थाहा भएन नानी, अब के गर्ने होला? मेरो नानीको जिन्दगी त बर्बादै पारिदियो नि नानी।
ए त्यस्तो पो हो कुरा। म चाहिँ सहरबाट गाउँमा आएको, म चाहिँ माइती नेपालबाट आएको। भनेपछि हजुरको छोरीलाई मैले केही सहयोग गर्न सक्छु होला?
हजुरले सहयोग गरिदिनु भयो भने त मेरो छोरीले न्याय पाउँछ नानी, कृपया हामीलाई सहयोग गरिदिनु होला।
ल ल, मलाई एक दुई दिनको लागि चाहिँ यहीँ बासिदिनु होस्।
हस्, भइहाल्छ नि नानी।
ए ल ल, म गाउँतिर नि घुमेर आउँछु है एकछिन।
हस् नानी।
आन्टी चिया बनाइदिनुहोस् न।
हुन्छ नानी, बस्दै गर्नु।
मलाई नि एक कप चिया बनाइदिनु त।
हेलो, मैले हाम्रो गाउँमा त नयाँ नयाँ देख्छु त, कहाँबाट आयौ? ए यता हेर न, कस्तो राम्रो रहेछ, कति राम्रो हो के दाजु, मलाई कस्तो मन पर्यो। अनि मेरो नामबाट 2 कप चिया बनाइदिनु है। ए यता हेर न, कता उतै मात्र हेरेको होला।
लौ नानी दाजुहरू तिम्रो चिया।
ए म तिमीलाई मैले गाउँमा नयाँ नयाँ देखेँ, म तिमीलाई यो गाउँ घुमाइदिन्छु है।
ए हजुरले घुमाइदिने गाउँ, त्यसो भए त भइहाल्छ नि, जाउँ न त गाउँ घुम्न।
जाउँ, पहिला चिया खामै। ल
ल
अहिले आएर दिन्छ है पैसा चाहिँ।
ठिकै मुर्दै भन्नु।
तिमीलाई थाहा छ म यो गाउँको तिमीलाई थाहा छ म यो गाउँको काजीको छोरा हो नि।
ए हजुर पो हो काजीको छोरा भन्ने?
हजुर मै हो।
ए
अनि
अनि यो गाउँमा त यस्तो यस्तो घटना भएको थियो अरे त, काजीको छोराले यस्तो गर्यो भन्थ्यो त, अनि तपाईँ नै हो त त्यो? हो।
होइन, कहाँ म
अनि हजुरको हालखबर के छ त?
ठिकै छ। मैले नै हो काजीको छोरीको फुलमायालाई त्यस्तो गरेको।
ए हजुरले नै पो हो त्यस्तो गरेको?
हजुर
ए ल ल, यता उसतिर हेर्नु न त, यतातिर मैले यता चिनेको छु।
जाऊँ न त।
ए ल ल हुन्छ।
हजुर
पुलिस।
एकछिन हजुर उता अब जानु है, म यता गएर आउँछु। नमस्ते पुलिस।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
ए अनि यो गाउँमा काजीको छोराले फुलमायालाई त यसो हुन्छ नि त छाउपातमा गएर यौन शोषण गरेको रहेछ, अनि त्यसको बारेमा मैले चाहिँ केही प्रुफहरू ल्याएको छु। हजुरले चाहिँ कृपया यसलाई लिएर अनि त्यो काजीको छोरालाई समातेर अन्त फुलमायालाई न्याय दिनुपर्छ नि।
हुन्छ। खै प्रुफ कहाँ?
प्रुफ चाहिँ यहीँ थियो कि
हामीले अब यस प्रक्रियालाई कानुनी रूपमा सजाय दिन्छौँ। त्यो केटा खै त?
त्यो उतै कुराएर राखेको, हिँड्नु नि त। उहाँ नै हो त्यो मान्छे चाहिँ।
ए
हिँड्नु, यसलाई म त्यो फुलमायाको घर लिएर जानु परेन।
ल ल।
फुलमायाको आमा, मैले त्यो यसलाई सबै कुरा मिलाएर आइसकेँ, यसले नै रहेछ त्यो कुरा त्यस्तो गरेको, त्यही भएर यसलाई पुलिससम्म जिम्मा लाएर हजुरसँग अब हजुरको छोरीलाई माफी माग्नलाई लिएर आएको नि।
ए नानी, हजुरले हामीलाई एकदमै ठुलो उद्धार गर्नुभएको छ। हजुर त हाम्रो लागि भगवान बनेर आउनु भएको रहेछ। मेरो नानीको जिन्दगी यसले बर्बाद पारिदिइसकेको थियो, जो आज हजुर आएर एकदमै उद्धार गरिदिनु भएको छ। हजुरको गुण हामीले आज कसरी तिर्ने होला नानी?
अब यसलाई पुलिससँग लिएर जाऊँ अनि भयो कुराहरू छ। अब तैँले चाहिँ फुलमायाको खुट्टा ढोक।
भयो काजी छोरा भयो, खुट्टा ढोगाउन पर्दैन। जे गर्नु गरिहाल्नु भयो हजुरले। अब त्यसको गल्तीको माफी म दिन्न त्यसको गल्तीको माफी हजुरलाई। हामी गरिबहरूलाई, हामीलाई शिक्षा नभएको घरमा, शिक्षा नभएको ठाउँमा आएर हजुरले यहीँ बासिन्दाको भएर हजुरले यहीँ बस्दा पनि हजुरलाई काजीको छोरा जस्तो मान्छे भएर हजुरले यस्तो गर्नु हुन्न थियो। त्यही पनि तपाईँले यस्तो गर्नुभयो, ठिकै छ। अब तपाईँलाई म माफी कहिले पनि दिन्न। लैजानुहोस् सर यसलाई।
माफ गरिदेऊ बहिनी, अबबाट म यस्तो कहिले पनि गर्दिनँ।
के मुखले माफ गर्दौ भन्नुहुन्छ तपाईँ? गर्ने बेलामा त्यस्तो गर्नुभयो, नराम्रो नराम्रो व्यवहार गर्नुभयो। तपाईँ त काजीको छोरा, तपाईँलाई त शिक्षा दिनुभएको थियो, काजी पढाउन पठाउनु भएको थियो तपाईँले। अहिले आएर तपाईँले यस्तो गर्ने, तपाईँलाई म दिन्न माफी। जानुहोस्, लैजानुहोस् सर यसलाई,
माफ गरिदेऊ बहिनी, अब बढाउँदा म यस्तो कहिले पनि गर्दैन।
लैजानुहोस् सर यसलाई, लैजानु न, के हेर्नुभएको?
त अपराधी।